यहाँ तल लेप्चा बस्तीमा चाहिँ उहाँको ग्रान्ड मदर पहिला उहिले यहाँ लेप्चा बस्तीकै हुनुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि चाहिँ यहाँ लेप्चा बस्ती पनि भिजिट गरेर आउनुभयो।
नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरूमा। मैले अस्तिदेखि एउटा अपडेट दिइरहेको थिएँ है, न्युजिल्यान्डबाट आउनुभएको हाम्रो जो पाहुनाहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले दार्जिलिङमा घुमिराख्नु भएको छ। अनि जो मेरो भाइले गाइड गर्नु भइरहेछ, मेरो सालोको नानीले पनि गाइड गरिराख्नु भएको छ दुईजनाले। अनि उहाँहरू हिजो टकबर टी गार्डन जानुभएको थियो, सरी, सोम टी गार्डन जानुभएको थियो। सोम टी गार्डन चाहिँ हिजो छुट्टीले गर्दाखेरि खुल्ला खुल्ला थिएछ है। अनि आज जानुभयो उहाँहरू है। तर अब सोम टी गार्डनमा चाहिँ अब उहाँहरू घुमेर आउनुभयो है, अरू त के भन्नु र है। अहिले तपाईँले भिडियो हेर्नुहोस्, म यो भिडियो देखाइदिन्छु होइन। अनि बादमा फेरि टकबर टी गार्डन जानुभयो। टकबर टी गार्डनमा गएर उहाँ एकदम खुसी हुनुभएछ। तपाईँले यो दुईवटा फोटो हेर्नुहोस् त, उहाँको प्रोफाइलमा भएको यो पुरानो उसको बाजेको फोटो अनि अहिलेको लेटेस्ट फोटो। टकबर जति पनि टकबरवासीहरू हुनुहुन्छ तपाईँहरू, त्यहाँको म्यानेजरदेखि लिएर जो पनि एसिस्टेन्ट म्यानेजरहरू हुनुहुन्छ, जसले पनि त्यहाँभित्र अलाउ गर्नुभयो पस्नुको लागि, हजुरहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। किनभने कति ठाउँ पस्नु दिँदैन उहाँहरू, अब त्यति खर्च गरेर, त्यति ठुलो सपना लिएर आफ्नो बाबा, आफ्नो बाजे बोजूको एउटा सम्झनाहरूलाई हेर्नु आउनुभएको छ, त्यो हामी अलिकति बुझिदिनुपर्छ होइन। अनि टकबरमा उहाँलाई पुरा राम्रो ट्रिट गर्नुभएछ, सबै देखाउनु भएछ है, स्याम्पलदेखि लिएर टी चाहिँ अब कसरी बनाइन्छ, अनि उहाँको त्यो टकबरको आफ्नो पुरानो बङ्गलो पनि हेर्नु पाउनु भएछ। एकदमै खुसी हुनुभएको थियो, मलाई कल गर्नुभएको थियो। अनि म आज मेरो जीवनको यति ठुलो सपना पुरा भयो भनेर मसँग उहाँ एकदम भावुक हुनुभयो, रुनुभयो क्या। त्यसले गर्दा मैले भिडियो बनाएको है। त्यसले गर्दा भन्छु म, सपना है, मान्छेको एउटा सम्झना, यादहरू कस्तो हुन्छ। उहाँ आज यति खुसी हुनुभयो, उसको अनुहारमा हेर्दाखेरि मलाई यस्तो लाग्यो कि उहाँ आजभन्दा पहिला यति खुसी भएको थिएन होला। अनि मेरो भाइले पनि मेसेज गर्नुभएको थियो है। अनि भाइले एक दुईवटा मलाई क्लिप पठाएको छ, त्यो क्लिप चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। टकबर टी गार्डनमा कति राम्रो उहाँहरूले ट्रिट गर्नुभएछ है, अनि उहाँहरू त्यसले गर्दा खुसी हुनुभएको होला। अनि यतापट्टि हेर्नुहोस् यो पुरानो बङ्गलो, अनि यतापट्टि हेर्नुहोस् यो अहिलेको लेटेस्ट बङ्गलो। अहिले चाहिँ गेस्ट हाउस बनाएको छ अरे भन्नुहुँदै थियो भाइले। तपाईँहरूलाई मैले यो एउटा छोटो भिडियो उहाँले पठाउनु भएको, मेरो साडु भाइले, मेरो सालीको हस्बेन्डले, उहाँले नै अहिले गाइड गर्नुहुँदैछ है। अनि भाइलाई पनि धेरै धेरै धन्यवाद है, यति टाढाबाट आएकोलाई बिहानदेखि बेलुकासम्म गाइड गरेर घुमाइरहेछ। अनि उहाँले पठाउनु भएको यो भिडियोलाई एक दुईवटा छ है, ज्यादा छैन। उहाँले मलाई अहिले भर्खर पठाइदिनु भएको, अनि मैले हतार हतार यो भिडियो बनाएर हजुरहरू समक्ष देखाउँदैछु। हजुरहरूलाई अब कस्तो के लाग्छ है, तपाईँहरूले देख्यो भने उहाँ तपाईँहरूले पनि हेल्प गरिदिनु होला। तपाईँहरूको ठाउँमा आयो भने भित्र पस्नु या इन्ट्री गर्नु मना नगरिदिनु होला। बिचराहरू कति खर्च, कति अब यस्तो समय बर्बाद गरेर आउनुभएको छ होइन। त्यसले गर्दा त्यो हामीले बुझेर पनि हामीले राम्रो ट्रिट गर्नुपर्छ। अतिथि देवो भव भन्छ है। हाम्रो राम्रो ट्रिट नै उहाँको एउटा, हाम्रो पहाडको एउटा उदाहरण हुनेछ। उहाँहरू उता गएर भन्छ साथीभाइलाई होइन। त्यसले गर्दा हामी सबैजनाले, जसले पनि देख्नुहुन्छ उहाँ दुईजनालाई है, तपाईँले भिडियोमा त देखिराख्नु भएको छ, सबैजनाले हेल्प गरिदिनु होला। अब उहाँहरू फेरि भोलि चामुङ टी गार्डन है, अनि फेरि अझै एउटा सिङ्ला टी गार्डन पनि जानुहुँदैछ। तपाईँहरू त्यतातिर आइहाल्यो भने तपाईँहरूले हेल्प गरिदिनु होला, फ्याक्ट्रीतिर पस्नु अलाउ गरिदिनु होला। बिचराहरूले उहाँहरूले के लान्छ र यार, केही लाँदैन। उहाँहरू एउटा सम्झना, आफ्नो बाजे पुर्खा, पिता पुर्खाको सम्झना हेर्नु मात्र आएको हो। 10 मिनट बस्ला होइन, 15 मिनट बस्ला, एकैछिन अलाउ गरिदिनु होला तपाईँहरूले। तपाईँहरू सबैजनालाई रिक्वेस्ट छ है। तपाईँहरू कमानवासी जति पनि हुनुहुन्छ है, मेरो दाजु दिदी आमा बाबाहरू, तपाईँहरूले पनि बताइदिनु होला यदि भित्र पस्नु दिएन भने है। ल हुन्छ, यो एउटा छोटो भिडियो थियो, तपाईँहरूले यो भिडियो हेर्नुहोस् है, अनि राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर गरिदिनुहोस्। ल हुन्छ।
हामी चाहिँ यहाँ सोम टी गार्डन पसिसकेको छौँ है। यहाँ सुरु भइसकेको छ उहाँहरूको visit.
This all Comes here, we call doko, no? We call it doko, that special carrying one, like bags. We carry bags.
Som कमानको Visit.
like that. Worker have special special bag. We call it special bag, doko. They come and pluck this all and Take it to the factory and manufacture it and pack it and share, distribute for the world.
नानीले गाइड गर्दैछ। उहाँहरू आउनुभएको छ न्युजिल्यान्डबाट
A bag. I think it would be
आफ्नो पुर्खाको, आफ्नो बाजे बोजूको first चिया बगान हेर्नको लागि न्युजिल्यान्डबाट India Darjeeling tea garden, Som tea garden आउनुभएको छ।
no, they have to carry in their head like that. They have to carry that whole bag like this, and it's in the head. It's very
Is it all right to take a picture?
high up.
उहाँहरू चाहिँ अहिले के भन्छ टकबर लेप्चा जब बस्तीको माथि हुनुहुन्छ। दुःखको कुरा चाहिँ उहाँहरूलाई न सोम कमानमा पस्नु दियो न यहाँ टकबरमा
I think the mystery is going to remain a mystery forever.
है। ल हेर्दै जाउँ अब सिङ्लामा के भन्नुहुन्छ।
Oh yeah.
सिङ्लाको बाद
And maybe that's the best way forward.
चामुङ पनि छ उहाँको। चामुङमा के गर्छ उहाँहरूलाई दिन्छ दिँदैन।
This changes my whole approach to writing.
यहाँ तल लेप्चा बस्तीमा चाहिँ उहाँको ग्रान्ड मदर पहिला उहिले यहाँ लेप्चा बस्तीकै हुनुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि चाहिँ यहाँ लेप्चा बस्ती पनि भिजिट गरेर आउनुभयो।
I've got one minute.
अहिले यहाँ बसिरहनु भएको छ।
Huh?
This type
46, 26, 26,
the kilo bag. Every kilo is different. Package kilo different, like 25 kilo, 35 kilo.
23, 23, 18, 20, 21.
And this is the head put in tea like in morning.
Yeah.
Yesterday manufacturing, the tea will be packing today. Like that.
Yeah.
This is better. They I to like packing small package.
Yeah.
And here to put it.
Oh, what a shame, because but if I could get.
Black tea.
Do you know where the packages are sold so that I could maybe buy some?
Will be most of important in the tea garden because sometimes will tea.
Yeah.
This is monsoon time. The monsoon tea, black tea also coming till now. Green tea also will be this time of making of the green tea.
So monsoon takes slightly longer to dry.
Yeah. This is like wet. The leaf also wet. The weather also wet inside, the outside. Then the leafy also every time is watering. That time will be green tea also coming, and the monsoon tea will be of the.
उहाँहरू
Turn over.
Yeah, turn over there.
चाहिँ सोम टी गार्डनको फ्याक्ट्री आइपुग्नु भएको छ है।
They dry all the leaves over here.
हेर्दैछ, तर आज सन्डेले गर्दाखेरि चाहिँ बन्द रहेछ हौ।
Wow.
Yes, ma'am, there is a little, little smell here.
बन्द पनि छ, चियापत्तीहरू पनि पेलिसकेको रहेछ।
You can have the smell is coming in your nose.
Yes. And then turn over. Yes. How many days to dry?
How many?
Oh, it is weather.
Yeah,
40.
go to down.
Yeah.
Yes, इसको ये green tea.
Again, to cut all the tea leaves and put back in this one.
So
These drums, it will go for drying area.
downstairs.
पिन्नु जान्छ हैन?
पेल्छ।
It will go on the rolling machine area, and the leaves will be rolled down and would be go
Yeah.
Yes.
for the packing.
So this is how it would have been when my great-grandfather was here.
Oh yeah.